सिमसिम पानी परिरहेको छ। मध्य असारको गतिलो छनक दिने गरेर दायाँ बायाँ डेरावालाहरूको कोठाबाट चिकन मसालाको बासना हावासँग लटपटिँदै मेरो कोठासम्म आइपुगेको छ। ढोका खोलेर बाहिर निस्कन्छु। माथिल्लो डेरामा बस्ने किशोरी हातमा डेरी मिल्क लिएर सिँढी चढिरहेकी छ। मेरो लागि ल्याइदिएको। म मुसुक्क हाँस्दै जिस्कन्छु। लेख्ने मान्छेले त डेरी मिल्क खानुहुन्न, दाँत बिग्रिन्छ, बरु डेरीको दहीमै खानुपर्छ। मलाई व्यङ्ग्य हानेर कोठाभित्र छिर्छे, सडकतिर निस्कन्छु।
रंगी सारी गुलाबी चुनरिया रे।
मलाई पानीमा भिज्न खुब मनपर्छ। झरीमा रुझेर काल्पनिक अन्दाज गर्नुको मजा नै बेग्लै लाग्छ। यही पानीले फुलहरू भिजिरहेका होलान्, चराका बथानहरू भिज्दै गुडतिर फर्किरहेका होलान्। कुनै गाउँमा मेला गएर घुम ओढेर उकाली चढिरहेकी बुढी आमाको नाङ्गो पैतालालाई पानीका छिटाहरूले ढोगिरहेका होलान्। खरको छानोबाट तपतप गर्दै पानीका थोपा मजेरीमा तप्किरहेका होलान्। आँखा चिम्मा गर्छु। मन दर्शक बनेर आँखाको बन्द पर्दामा यी सबै दृश्यहरू नाच्न थाल्छन्। ए बाबु, सिमसिम पानीमा धेरै रुच्नु हुँदैन, कपालमा जुम्रा पर्छ।
गुलाबी गुलाबी।
झट्ट आमाले भनेका कुराहरू सम्झिन्छु। नजिकैको किराना पसलमा आडेस लगाउँछु। बैसालु रात बढिरहेको छ। एक जोडी कुममा कुम मिलाएर मेरै आँखाबाट ओझेल पर्छन्। कति भाग्यमानी यिनीहरू, एउटै आकाश र एउटा आवास लिएर गठबन्धित पाइलाहरू अगाडि बढाइरहेका छन्। उसलाई नसम्झी बस्न सक्दिनँ।
गुलाबी चुनरिया रे।
मलाई त पानीमा रुच्न कति मन पर्दैन, टाउको दुखेर मर्नुहुन्छ। वर्षौँ अगाडि उसले एक भेटमा भनेकी थिए, पहिला सिटामोल खाएर पानीमा रुजे टाउको दुख्दैन कि? मैले जिस्काएको थिएँ। तपाईँलाई किन त्यस्तो पानीमा रुच्न मनपर्छ? मलाई त हजुर बच्चा जस्तो लाग्छ। सायद म कान्छो सन्तान भएर बच्चा देखिएको होला। मैले उसलाई अँगालोमा बेर्दै जिस्काएको थिएँ। म पनि त कान्छी, मलाई यस्तो कहिल्यै मन लागेन। ऊ मेरो कसिलो अँगालोबाटै बोलिरहेकी हुन्थे। म जन्मिँदा गाउँमा मुसलधारे पानी परेको थियो रे, सायद त्यही भएर होला। पागल, ऊ आफ्नै अन्दाजमा मुस्कुराउँथे। आज वर्षौँ बितिसक्यो, कता छे थाहा छैन। सायद पानी पर्दा ऊ मलाई पक्कै सम्झिरहन्छे होला।
मारे नजरिया सावरिया रे, मोहे मारे नजरिया।
सायद आजकल ऊ मलाई कतै सम्झिएर पानीमा रुच्दै मेरो सामीप्यताको महसुस गर्छ कि। भाइ, घरबेटी अङ्कलको आवाजले झस्किन्छु। मेन गेट लगाउनु पर्ने भो। उनको कुरामा स्वीकृति जनाउँदै कोठाभित्र छिर्छु। मासुको बासना अझसम्म कोठामा मडारिरहेको छ। कैद भएको बासनालाई पखेटा हालेर उडाउन झ्याल खोल्छु। नजिकैको घरमा लोग्ने सस्नेको हाँसो मजाक चलिरहेको छ। लोग्ने आफ्नो बुढीको पाखुरा चिमोट्दै गनगन गरिरहेको छ। एक रङ्गीन रातको तलास गरिरहेको रेगुलर कस्टमर झैँ।
रंगी सारी।
लोग्ने सस्नेको बिचमा किन तगारो बनिदिउँ सोचेर पर्दा तान्छु। ल्यापटप खोलेर पप गीत बजाउँछु। ए झरी नझरी देऊ यसरी।
सावरिया।